हामी जित्छौँ, 100% जित्छौँ। हामी काठमाडौँमा, म मात्रै होइन, काठमाडौँमा धेरै हाम्रो उम्मेदवारहरू, सबभन्दा बढी उम्मेदवार उज्यालो नेपाल पार्टीको जित्छ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 3 एक नम्बर पार्टी बन्छ त्यसो भए।
म एक नम्बर, देशभरिको एक नम्बरको पार्टी भन्दिनँ, काठमाडौँमा हामी एक नम्बरको पार्टी बन्दैछ।
अध्यक्षज्यूलाई अन्तमा एउटा सोधिहालौँ।
काठमाडौँ भन्नु मतलब उपत्यकामा।
अध्यक्षज्यू, एउटा क्वेसन मेरो पनि छ।
उपत्यकामा एक नम्बर पार्टी उज्यालो नेपाल पार्टी बन्छ।
तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भइरहँदाखेरि यो सार्वजनिक बहसलाई कसरी हेर्नु भएको छ र यो बहसको लागि तपाईँ तयार हो कि होइन?
जुनसुकै बहसमा चाहिँ हामी छलफल गर्न, जुनसुकै बहसमा बस्न हामी त सधैँ तयार छौँ नि, होइन? हामी एउटा आफ्नो पहिचान बोकेर आएको, एउटा स्पष्ट दृष्टिकोण बोकेर आएको, एउटा भिजन लिएर आएको, एउटा कार्यान्वयन क्षमता बोकेर आएको, यो देशलाई हामी कहाँ लान्छौँ भनेर एउटा भिजनसहित आएको पार्टीले, नेतृत्वले बहसबाट भाग्ने त हाम्रो चाहिँ कुनै उद्देश्य नै हुँदैन नि। हामी त जुनसुकै बहसमा हामी बसेर जस्तोसुकै एजेन्डामा हामी तयार चाहिँ छलफल गर्न हामी तयारै छौँ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्झौता हुँदै गर्दा उज्यालो नेपाल पार्टीबाट कुनै पनि व्यक्ति समानुपातिक सूचीमा परेनन् भन्नुभयो, तर भीमा विश्वकर्मा लगायतका केही व्यक्तिहरू समानुपातिक सूचीमा परेसँगै सांसद बन्ने पक्का पक्की भएपछि उनीहरू उज्यालो नेपाल पार्टीमा आएनन्। के भन्नुहुन्छ यसमा?
त्यो उहाँहरूलाई शुभकामना छ। उहाँहरूले आफ्नो चाहिँ भविष्य हेर्नुभयो, हामीले नै राखिदिया हो उहाँलाई एक नम्बरमा, एक नम्बरको समानुपातिकमा। यतापट्टि उज्यालो नेपाल पार्टीको चाहिँ समानुपातिक सूचीमा पनि उहाँ एक नम्बरमै हुनुहुन्थ्यो, दलित कोटाबाट, महिला कोटाबाट, होइन? र त्यहाँ पनि हामीले राख्ने बेलामा उहाँको मात्रै एक नम्बरमा परेको रहेछ, अरू जति कोही पनि नपर्ने गरेर राख्नु भएको छ। 20 18वटा हामीलाई कोटा दिनुभएको थियो। अब पहिला 30% भनेको थियो, 18वटा दिनुभयो।